This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events.
In association with
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events. Location Maitri Chowk, Basundhara. Contact number 015918498.
कार्यक्रमको अघिल्लो श्रृङ्खला यहाँहरूको सामान्य प्रस्तुत छ र साथमा छु एलपी शर्मा पङ्गेरी। दर्शक महानुभाव, आज हामी यहाँहरूलाई निकै महत्त्वपूर्ण विषय हामीले प्रस्तुत गर्दैछौँ। यो राजनीति, राजनीतिका उम्मेदवारहरू अनि चुनावको प्रचार भन्दा धेरै फरक विषय छ, धेरै महत्त्वपूर्ण विषय छ। 2072 सालमा एक जिल्लाबाट सुरु भएको स्वास्थ्य बीमा कार्यक्रम 79सम्म आइपुग्दा 77 जिल्लामा पुगिसकेको थियो र यस अन्तर्गत देशको जनसङ्ख्याको लगभग 1/3 र 1 करोड जनसङ्ख्या स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध भई आफ्नो उपचार सेवा लिइराख्नु भएको छ भन्नुपर्छ। तर पछिल्लो समय स्वास्थ्य बीमा कार्यक्रम यति व्यापक रूपमा फैलिएको र जन जनमा भिजेको कार्यक्रममा सङ्कट पैदा भएको छ। अस्ति भर्खरै प्रधानमन्त्री, स्वास्थ्य मन्त्री लगायत स्वास्थ्य बीमा बोर्डका पदाधिकारीहरूको बैठक पनि भएको र यो कार्यक्रमलाई अगाडि लिएर जाने कुरामा निकै समस्या भएको भनेर स्वास्थ्य मन्त्रीले पनि 15 अरब रुपियाँ यहाँ अहिले निकासा नहुने हो भने कि बन्द गर्नुपर्छ, होइन भने त्यो रकम चाहिन्छ भन्ने कुरा पनि गरिराख्नु भएको थियो। त्यसकारण यो आम नेपाली नागरिकहरूले स्वास्थ्य सेवा उपचारहरू लिइराखेको कार्यक्रममा सङ्कट के कसरी पैदा हुन गएको हो र समाधानका उपायहरू के हुन् त? बन्द गर्ने नै समस्याको समाधान हो वा यसलाई चाहिँ नि यो अपरेसनल, यसलाई चाहिँ नि डिफिकल्टिजहरूलाई चाहिँ हामीले समाधान गरेर सुगम तरिकाले सञ्चालन गर्न सकिन्छ? यस सम्बन्धमा छलफल गर्नका लागि आज हाम्रो सामु डाक्टर रघुराज काफ्ले हुनुहुन्छ। उहाँ पूर्व स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक हुनुहुन्छ, एक योजनाविद पनि हुनुहुन्छ। अब हामी कुनै विलम्ब नगरी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यस कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब डाक्टर साहब हामी सिधै विषय प्रसङ्गमा गइहालौँ। डाक्टर साहबलाई मैले चाहिँ नि यहाँ अहिले मैले भनिहालेँ, यो राजनीतिका उहापोहहरूलाई छोडेर मैले डाक्टर साहबलाई यहाँ बोलाएँ, किनभने त्योभन्दा धेरै महत्त्वपूर्ण माने मैले यो स्वास्थ्य बीमा कार्यक्रममा सङ्कट पैदा भएको र अस्तिको प्रधानमन्त्री स्वास्थ्य मन्त्रीहरूको बैठकबाट निकै चाहिँ नि एकले अर्कालाई चाहिँ बाहिरबाट सुन्दाखेरि पनि केही आक्षेपहरू, आरोपहरू र सुन्ने अवस्थामा पनि अप्ठ्यारो लाग्ने कुराहरू सुनेको अवस्थामा बोलाएको हो। स्वास्थ्य बीमा कार्यक्रमको अफसरले पनि राजीनामा गरेर बाहिर निस्कनुभयो। पछिल्लो स्थिति अवस्था सरले कसरी हेरिराख्नु भएको छ, यसैबाट जाउँ।
स्वास्थ्य बीमा कार्यक्रम नागरिकको स्वास्थ्य उपचारमा राज्यको पनि सहयोग र नागरिकको पनि सानोतिनो लगानी रहने गरी सहज ढङ्गबाट प्रवाह गर्ने उद्देश्यका साथ 2072 सालमा परीक्षणको रूपमा आरम्भ भयो नेपालमा। 2074मा स्वास्थ्य बीमा ऐन र 75मा स्वास्थ्य बीमा नियमावली बनेपछि थप प्रभावकारी ढङ्गबाट यो सञ्चालन हुँदै आयो।
नियमावली आयो।
अहिले देशैभर यो कार्यक्रम 77 जिल्ला, अब 750वटा स्थानीय तह र डोल्पाका 3वटा स्थानीय तहमा यो सेवा त्यसरी प्रभावकारी हुन सकेको छैन,
पुगेको छैन, ए पुगेको छैन त्यहाँ।
पुगेको छैन भन्नुको अर्थ त्यहाँका नागरिकहरू बिमित भएर सेवा त लिएका छन्, तर पनि त्यहाँ संरचनागत विस्तारको हिसाबले त्यहाँ पुगिसकेको अवस्था छैन। 750 स्थानीय तहमा पुगेको स्थिति छ। सेवा लिनेको सङ्ख्या प्रत्येक वर्ष बढ्दै गएको छ र पछिल्लो समय सेवाप्रतिको आकर्षण, स्वास्थ्य बिमा सेवाप्रतिको आकर्षण यसरी बढ्यो कि गएको आर्थिक वर्षमा मात्रै अस्पतालमा गएर स्वास्थ्य बिमा उपयोग गरेर सेवा लिनेहरूको सङ्ख्या 1 करोड 25 लाख थियो।
1 करोड 25 लाख
र म स्वास्थ्य बिमा बोर्डमा कार्यकारी निर्देशकको हिसाबले आउँदै गर्दा दिनको 40 देखि 50 हजार मान्छेले स्वास्थ्य उपचार सेवा लिइराखेको देखिन्थ्यो। मैले छोड्दै गर्दाखेरि त्यो अङ्क, म 10 महिना त्यहाँ बसेँ पुरापोर, 10 महिना अवधि त्यहाँ बस्दै गर्दा छोड्दै गर्दाको अवधिमा दिनको 70 देखि 75 हजार नागरिकले उपचार सेवा लिइराखेको स्थिति छ। यसरी हेर्दाखेरि वर्षमा 1.25 करोड नेपाली नागरिकले उपचार सेवा लिएको, देशको सबै भूगोलमा फैलिएको र स्वास्थ्य उपचार प्रति नागरिकको जागरुकता बढ्दै गएर अस्पताल जाने क्रम पनि, उपचार गराउने क्रम पनि बढ्दै गएको हिसाबले हेर्दाखेरि यो 10 वर्षको अवधिमा स्वास्थ्य बिमा कार्यक्रमका यावत समस्याहरू एकातिर छँदैछन्।
छन्।
ती कुरालाई हामी चिरफार पनि गरौँला र समाधानको उपाय पनि हामी छलफल गरौँला। तर अहिलेको मितिमा भन्नुपर्दाखेरि चाहिँ नि यो लाखौँ नागरिकले उपचार सेवा लिने जुन वातावरण स्वास्थ्य बिमा कार्यक्रमले बनायो, त्यति ठुलो कार्यक्रम नेपालमा अर्को अहिले छैन।
अहिलेसम्म छैन। अब डाक्टर साहबले भन्नुभयो नि एउटा निकै महत्त्वपूर्ण 1.25 करोड मान्छेहरूले स्वास्थ्य सेवा लिइराखेको चाहिँ रेकर्डले देखायो होइन एक वर्षमा भन्ने कुरा सरले भन्नुभयो। तर यो स्वास्थ्य लिने चाहिँ नि यो पोर्सन हेर्दाखेरि चाहिँ रेसियो चाहिँ अलिक तराईतिर चाहिँ नि बिमितहरूको सङ्ख्या पनि कम र उपचारमा जानेहरूको सङ्ख्या कम, हिमालीमा कम र यही पहाडी भेग मात्रैमा बढी देखियो नि, यो किन यस्तो भयो?
अब यसमा केही अब यहाँले उठाएको कुरा जस्तो मध्य प्रदेशमा, कर्णालीमा र सुदूरपश्चिममा सेवा लिनेहरूको सङ्ख्या निकै कम छ।
हो हो, बस
बिमितको सङ्ख्या पनि कम, सेवा लिनेको सङ्ख्या पनि कम छ।
यो चाहिँ के भयो?
अब यसको चाहिँ नि कुरा के हो भने हामीले प्रचार प्रसारको हिसाबले सेवा दिने स्वास्थ्य संस्था त्यहाँ उपलब्धताको हिसाबले त्यहाँ सेवा दिने स्वास्थ्य संस्था नै कम भयो, त्यहाँ सूचना प्रवाह नै कम गरियो, त्यहाँको नागरिकलाई स्वास्थ्य बिमाको महत्त्व बुझाउने कुरामा नै कम प्रयत्न रह्यो हाम्रो।
ए
त्यसैले गर्दाखेरि त्यो कुरालाई चिर्नको लागि मैले यो सन्दर्भ ठ्याक्कै जोड्नुपर्ने हुन्छ कि स्वास्थ्य मन्त्री प्रदीप पौडेल हुँदै गर्दा स्वास्थ्य बिमा ऐन 2074 मा दुईटा महत्त्वपूर्ण विषय संशोधन भए। त्यो दुईटा महत्त्वपूर्ण विषय के हो भन्दाखेरि, एक, देशका सबै स्थानीय तहमा स्वास्थ्य बिमाको सेवा प्रवाह गर्ने कम्तीमा एउटा स्वास्थ्य संस्था हुनैपर्छ।
753मै।
753मा कम्तीमा एउटा स्थानीय तहमा कम्तीमा एउटा स्वास्थ्य संस्था मार्फत स्वास्थ्य बिमाको कार्यक्रम प्रवाह हुनैपर्छ भन्ने कुराको कानुनी व्यवस्था भयो। त्यो किन भएको भन्दाखेरि अलि दुर्गम ठाउँमा सामाजिक आर्थिक हिसाबले पछाडि परेको, भौतिक हिसाबले पछाडि परेको ठाउँमा बिमितको सङ्ख्या पनि कम भयो, सेवा लिनेको सङ्ख्या पनि कम भयो।
ए
भनेपछि 753मै स्वास्थ्य संस्था पुर्याएपछि त के हुने भयो भन्दा नागरिकले घर दैलोमै सेवा पाउने स्थिति रहने भयो। भनेपछि ती ठाउँहरूमा दुर्गमका विकटका मान्छेहरूले पनि सहज रूपमा सेवा पाउने स्थिति हुने भयो। एउटा कुरा त्यहाँ पुग्ने, कम्तीमा पुग्ने भयो, कम्तीमा एउटा भनेर कानुनी व्यवस्था भयो, कम्तीमा एक भनेर एउटा संशोधन त्यो भयो, परेन, सबैमा पुग्ने भयो।
स्थानीय संरचना जहाँ जहाँ छ त्यहाँ त पुग्ने भयो। मधेस छुट्यो भन्न पनि परेन नि त।
अब त्यो एक्सपान्सन त यो पछिल्लो समय यति द्रुत गतिमा भइराखेको थियो कि म अहिले तथ्याङ्कहरू पनि राखौँला। र अर्को संशोधन के भयो भन्दा प्रदीप पौडेलजीकै पालोमा चाहिँ भएको अर्को संशोधन के भन्दा एउटा बिमितले सेवा लिनलाई त्योभन्दा अगाडि के थियो भन्दा तोकेको अस्पतालमा मात्रै जानुपर्ने स्थिति थियो। घर वरिपरि जस्तो बिमा गर्दा आफूले सेवा लिने स्वास्थ्य संस्था छानेको हुन्थ्यो, व्यक्तिले बिमा गर्दा प्रथम सेवा बिन्दु भनेर छानेको हुन्थ्यो, त्यही अस्पतालमा ऊ पुग्नु पर्थ्यो।
हो, आधारभूत चाहिँ प्राथमिक।
त्यो जानु पर्दाखेरि के भयो भन्दा नागरिकलाई अप्ठ्यारो भयो। ऊ कहाँ पुगेको हुन्छ, कामको सिलसिलामा, जागिरको सिलसिलामा, पेसा व्यवसायको सिलसिलामा कहाँ पुगेको हुन्छ, अन्त पुग्दा बिरामी भयो भने फेरि उपचार सेवा लिनलाई त घरै फर्किनु पर्ने स्थिति भयो।
त्यही ठाउँ आउनु पर्यो भन्नाले डाक्टर साहब चाहिँ यहाँ गर्नुभएको थियो, मैले यहाँ बिमा चाहिँ काठमाडौँबाट गरेको थिएँ, काम विशेषले म डोल्पा पुगेँ।
हजुर,
डोल्पा पुग्दा बिरामी भएँ भने त्यो चाहिँ नत्र पूर्ववत चाहिँ नियम र कानुनले त म त्यो सेवा लिन फेरि काठमाडौँ नै आउनु पर्यो नि त, वहीँ डोल्पाबाट लिन पाउने।
काठमाडौँ आउनु पर्थ्यो, पाउने व्यवस्था भयो भन्नाले ऐनमा ती दुईटा महत्त्वपूर्ण बुँदाहरूको संशोधन उहाँले गराउनु भयो। त्यसले के हो भन्दा अहिले तपाईँले उठाएको जुन प्रश्न हो नि, किन दुर्गममा पुगेन, किन चाहिँ नि अलिकति सचेत नागरिकहरू कम भएको ठाउँमा पुगेन भन्ने कुराको अन्तर्वस्तु केलाएर त्यसलाई संशोधन गर्ने गरी पार्लियामेन्टले कानुन संशोधन गर्यो। अब त्यसपछि यो पछिल्लो समयमा मध्य प्रदेशमा पनि, कर्णाली र सुदूरपश्चिममा पनि बिमितको सङ्ख्या बढाउने, सेवा प्रदायक स्वास्थ्य संस्थाको सङ्ख्या बढाउने र उपचार सेवालाई प्रवर्धन गर्ने गरी काम अगाडि बढेको स्थिति चाहिँ नै हो। त्यो कुरा राज्यले महसुस गर्यो र त्यही अनुसारको कानुनी व्यवस्था, संरचनात्मक प्रबन्धहरू मिलाएर अगाडि बढिराखेको स्थिति हो।
ए अनि मलाई चाहिँ एउटा अचम्म के लाग्यो भनेर भनेदेखि डाक्टर साहब, त्यो प्रधानमन्त्री, स्वास्थ्य मन्त्री र बिमा बोर्डका पदाधिकारीहरूको बैठकमा चाहिँ प्रधानमन्त्रीजीले के भन्नुभएको मैले सुनेँ भनेदेखि 3500 रुपियाँ नागरिकबाट लिने रहेछ, अनि त्यसपछि गएर सेवा केही पनि रहेनछ, दिएको रहन्छ, त्यो त उल्टै लुटेको भयो नि त। 3500 रुपियाँ त नागरिकबाट सरकारले लुटेको भयो, यस्तो चाहिँ लुट त हुनु हुँदैन थियो, यस्तो गर्नु हुँदैन थियो, जसरी भए पनि चाहिँ गर्नु पर्यो भन्नुभयो। ए बाबा, कार्यक्रम बन्द त भएको मैले देखेको छैन। स्वास्थ्य बिमा कार्यक्रम अन्तर बिमितहरूले त सेवा त राज्यव्यापी जहाँ तहीँबाट लिइराखेका छन्। मैले त्यही दिनको चाहिँ नि एक हप्ता पहिला म आफैले स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत चाहिँ नि मैले बिमित भएरै मैले सेवा लिएको थिएँ। अनि प्रधानमन्त्रीले त भन्नुभयो कि 3500 लिँदो रहेछ अनि सेवा केही पनि चाहिँ नि दिँदो रहन्छ भन्नु, यो त के हो, यो के बन्दै भइसकेको हो कि क्या हो भनेर अनि डाक्टर साहबलाई सोध्नु पर्यो भनेर तपाईँलाई बोलाएको थिएँ कि।
अब यसमा कुरा के हो भन्दाखेरि अहिले बाहिर बजारमा एक थरी मान्छेहरूको कुरा के भन्दा तथ्यमा भन्दा पनि त्यसै लहाइ लहाइमा आउने गरेको स्थिति देखिन्छ।
हावामा
बिमा गर्नेहरूको सङ्ख्या पनि निरन्तर बढ्दै गएको छ, सेवा लिनेहरूको सङ्ख्या पनि निरन्तर बढ्दै गएको छ।
छ छ
अहिले मैले भने यावत कमजोरीहरू छन्, त्यसलाई सुधार्नुपर्ने कुराहरू छन्, त्यसमा हामी छलफल गरौँ।
छ जान्छ
तर चाहिँ नि तपाईँको सेवा लिनेको सङ्ख्या पनि बढ्दै गएको छ। मैले भने 10 महिना अगाडि म त्यहाँ जाँदा दिनको 40 देखि 50 हजारले सेवा लिएको स्थिति थियो। 10 महिनामा मैले छोड्दै गर्दाखेरि 70 देखि 75 हजार चाहिँ नि लगभग डबल पुगेको स्थिति चाहिँ नि रह्यो।
डबल, लगभग डबल,
र बिमा गर्नेको पनि मैले छोड्दै गर्दाको स्थितिमा 68 लाख बिमित त सक्रिय बिमित थिए, त्यो दिन रिन्युड बिमित चाहिँ नि त्यति थिए।
रिन्युड।
उनीहरूले यो बिमामा रिन्यू गर्नेको सङ्ख्या, थपिनेको सङ्ख्या, नयाँ थपिनेको सङ्ख्या, उपचार लिनेको सङ्ख्या, अस्पताल भिजिट गर्नेको सङ्ख्या त दिनदिनै बढेको छ, वर्षै पछि होइन, दिनदिनै बढेको स्थिति छ। भनेपछि त्यो तथ्य र तथ्याङ्क चाहिँ नि सही तथ्य तथ्याङ्क हामीले सबै ठाउँमा पुर्याउन सकेनछौँ भनेर बुझ्नु पर्यो। त्यस्तो होइन। अहिले सेवा दिने स्वास्थ्य संस्थाहरू चाहिँ नि पछिल्लो समय निकै बढ्दै गएको र देशका 510वटा, मैले माघ 4 गते छोडेको हो, त्यो दिनसम्मको अवस्था हेर्दाखेरि 510वटा स्वास्थ्य संस्थाले सेवा प्रवाह गरिराखेको स्थिति थियो।
स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत
अहिले स्वास्थ्य बिमा कार्यक्रम नै 510वटा अस्पतालबाट चलिरहेको स्थिति थियो। कुनै एउटा दुईटा अस्पतालको कुरा आएको हो, हामी चाहिँ नि यसमा त त्यो 510 मध्ये जम्मा 39वटा संस्था निजी हुन्, अरू सबै सरकारी हुन्, सबै सरकारका अस्पतालहरू हुन्।
त्यसमध्ये सरकारी नै धेरै हुँदो हो, निजी हुन्, बाँकी सरकारी।
तीमध्ये सरकारी एउटा दुईटा अस्पतालले हामी सेवा सीमित दिन्छौँ अथवा यो सेवा दिन्छौँ, यो सेवा दिन्नौँ, समयमा भुक्तानी पाएनौँ भनेर प्रश्न उठाएको स्थिति थियो, होइन। तर देशैभरि सेवा प्रवाह निरन्तर थियो हिजो पनि, र मैले जानकारी पाएसम्म अहिले पनि निरन्तर रूपमा सेवा पाइराखेको स्थिति छ। र जहाँसम्म रह्यो पैसा लिएर सेवा नदिने भन्ने प्रश्न चाहिँ नि सम्मान्यज्यूले उठाउनु भन्ने कुरा रह्यो।
हो हो हो, त्यो ठ्याक्कै
अब कहीँ कतै मिसअन्डरस्ट्यान्डिङ, त्यहाँ कुरा पुग्दाखेरि ठिक ढङ्गबाट पुगेन कि उहाँहरूको व्यापक कार्यव्यस्तता हुन्छ हो कि उहाँहरूको व्यापक कार्यव्यस्तता हुन्छ, सबै कुरा सुन्न नभ्याएको अवस्था पो हो कि के हो, त्यो आफ्नो ठाउँमा रह्यो।
रिपोर्टिङ गर्दाखेरि सही रिपोर्टिङ नभएको हो कि?
तर कुरा के हो भन्दाखेरि चाहिँ नि पहिलो कुरो यो बिमाको स्ट्रक्चर हामीले थाहा पाउनु पर्ने हुन्छ। यो बिमा के हो भन्दा सामाजिक सुरक्षामा आधारित स्वास्थ्य बिमा कार्यक्रम हो, हैन। यो आम नागरिकलाई सुलभ सरल ढङ्गबाट गुणस्तरीय स्वास्थ्य सेवा पाउनको लागि स्वास्थ्य बिमा कार्यक्रम सुरु गरेको हो। यसमा सक्नेले तिर्ने, सक्नेले अलि धेरै पनि तिर्ने, दुई तिनवटा क्याटेगोरी छ यसमा, र नसक्नेले तिर्दै नतिर्ने भन्ने छ, तिर्ने भन्ने छ।
ए नसक्ने तिर्दै नतिर्ने पनि छ होइन, लक्षित समूह छ नि त।
जस्तो एकदम लक्ष्य समूह छ, जस्तो त्यहाँ भएका कुल बिमित मध्ये जति बिमामा आबद्ध भएका नागरिकहरू छन् तीमध्ये म रहँदाको तथ्याङ्क मैले भन्दाखेरि 55%ले पैसा तिरेकै हुन्नन्।
55ले तिर्दैनन्।
55%ले, होइन, जम्मा 45%ले पैसा तिरेर बिमा गरेको हुन्छ। त्यो लक्षित वर्गको सङ्ख्या नै त्यति ठुलो छ।
ए 10 लाख जतिले मात्रै पैसा तिर्छन् त्यसो भए।
अनि भनेपछि 55 कुल त्यतिखेरको बिमित मध्ये 55%ले पैसा नतिर्ने बिमित थिए भनेपछि त अनि त्योभन्दा बाहेककाले मात्रै पैसा तिर्ने भए भनेपछि 45%ले पैसा तिरेर बिमा गरेको अवस्था रह्यो। भनेपछि एउटा वर्ग त अलि धेरै तिरेर बिमा गर्नुपर्ने वर्ग त बिमामा आएकै छैन, जसलाई कानुनले तिमीले अलि धेरै तिरेर बिमा गर भनेर भनेको छ, त्यो वर्गलाई त ल्याउन सकिएको अवस्था नै छैन। आम नागरिकलाई प्रति परिवार 3500 भनेको छ 5 जनासम्मको हकमा, 5 जनाभन्दा बढी छ भने प्रति एकजना सदस्य थपिँदाखेरि 700 रुपियाँ थप्दै जाने र 20,000 रुपियाँको थप उपचार सेवा पनि पाउने व्यवस्था मिलाएको छ।
हो, 700 रुपियाँ लिने।
त्यो खालको स्थिति छ र सबैले 3500 तिरेको पनि हुन्न, होइन, अधिकांश चाहिँ मेजोरिटी पैसा नतिरिकन बिमा गर्नेहरू छन् र देशैभरि स्वास्थ्य सेवा प्रवाह भइराखेको स्थिति छ र दिनदिनै सेवा लिनेको सङ्ख्या बढ्दै गएको अवस्था पनि छ। त्यसैले गर्दाखेरि त्यो सूचनामा सत्यता छैन भन्ने मात्रै मैले खोजेको।
त्यो सूचनामा त्यो कुराहरू आयो। अब डाक्टर साहब कस्तो समस्या भनेर भनेदेखि मैले देखेको यो राष्ट्रले सञ्चालन गरेका यो त युनिभर्सल हेल्थ कभरेज भित्रको एउटा कार्यक्रम भयो, सरकारको दायित्व भयो।
हजुर
अब संविधानमै उल्लेख गरेको छ आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने भन्ने कुरा मौलिक हक अन्तर्गतै राखिसकेका छ। अब यस्तो कार्यक्रम चाहिँ नि अब सरकारको अनुदानमा भर पर्ने किसिमबाट हामीले 10 वर्ष चलायौँ, लगभग 10 वर्ष भयो।
हजुर,
अनुदान आयो भने यो कार्यक्रम चल्यो, अनुदान आएन भने सरकारले पनि भनिराखेको थियो 10 अरब त अस्ति भर्खर दिएको हो त, अब त दिन सकिँदैन भन्ने अर्थ सचिवको चाहिँ नि मैले भनाइ पनि मैले त्यहीँ टक्क मैले सुने। स्वास्थ्य मन्त्रीजीले भन्नुभयो 14 अरब त हामीले चाहिँ नि तिर्नै बाँकी छ आउटस्ट्यान्डिङ, अनि 1 अरब यताउता आफ्नो अपरेसनल गर्दा 15 अरब भयो भने कार्यक्रम सञ्चालन हुन्छ, होइन भनेदेखि यसलाई बन्द गर्ने अनुमति दिनु भनेर चाहिँ नि उहाँले भनेको कुराहरू पनि सुन्नमा आयो। सुन्दाखेरि चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा पनि अत्यन्त दुःख लाग्यो। यदि तपाईँले स्वास्थ्य बिमा कार्यक्रम चाहिँ नि सरकारले आफ्नो कार्यक्रमबाट हटाइदिन्छ भने जनताको बिचमा जाने र जनपक्षीय कार्यक्रम, जनतालाई लाभ दिने कार्यक्रम के बाँकी रहन्छ र एउटा चाहिँ नि यो वृद्ध पेन्सन बाहेक भन्ने लाग्यो क्या मलाई।
असाध्यै महत्त्वपूर्ण प्रश्न यहाँले उठाउनुभयो। स्वास्थ्य बिमा कार्यक्रमको फैलावट, स्वास्थ्य बिमाप्रतिको मान्छेहरूको आकर्षण स्वभावतः बढ्दै गएको स्थिति छ। यो बढ्नु पनि पर्छ र चाहिँ नि संसदले 2074मा कानुन बनाउँदै गर्दा स्वास्थ्य बिमा ऐन ल्याउँदै गर्दाखेरि 3 करोड नेपाली नागरिक नै बिमामा आबद्ध हुन्, यानि कि जति नागरिक छन् ती सबै बिमामा आबद्ध हुन् भन्ने उद्देश्यले नै ल्याएको।
हो
यसको मकसद मैले राखेँ, यहाँले पनि जोड्नुभयो, दुईटा उद्देश्य हो। एउटा युनिभर्सल हेल्थ कभरेजमा नै कन्ट्रिब्युसन गर्ने हो, सबै नागरिकले सहज ढङ्गबाट स्वास्थ्य सेवा, गुणस्तरीय स्वास्थ्य सेवा घर दैलोमा नै पाउन् भन्ने हिसाबले।
हो
अर्को कुरा, व्यक्तिले पैसा नभएको कारणले गर्दाखेरि उपचार गर्न नसकेर रोग पालेर बस्न नपरोस् र जीवनै जोखिममा पर्ने स्थिति निर्माण नहोस् र औषधि उपचार गर्नका लागि गर्नुपर्ने खर्चले गर्दा घरबार विहीन हुने स्थिति, गरिबीको रेखामुनि धकेलिने स्थिति नहोस् भनेर यो दुईटा उद्देश्यका लागि स्वास्थ्य बिमा सुरु भएको हो।
हो
यो कुनै साल बसाली कार्यक्रम होइन।
होइन
यो ल्याउन मिल्ने, हटाउन मिल्ने, भोलि बन्द गर्न मिल्ने, कसैले हटाइदे भनेर भन्न मिल्ने कार्यक्रम होइन। यो आम नागरिकको स्वास्थ्य उपचारसित जोडिएको विषय हो। स्वास्थ्य भनेको नागरिकको नैसर्गिक अधिकार हो। राज्यको लागि नागरिक जतिको महत्त्वपूर्ण अर्को कुनै चिज हुँदैन होला।
हुँदैन, हुँदैन।
कुनै पनि व्यक्तिको लागि जीवनभन्दा महत्त्वपूर्ण कुरा अर्को कुरा स्वास्थ्यको कुरा।
नागरिक नागरिकको स्वास्थ्य
नागरिकको लागि, मेरो जीवनको लागि त मेरो स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण कुरा हो नि त।
हो,
नागरिक राज्यको लागि सबैभन्दा महत्त्वपूर्ण विषय हो भनेपछि यहाँ यो कसैले बन्द गरौँ, कसैले पैसा दिने लिने, यो बहसै गलत छ।
हो, हो।
पैसा दिने कि नदिने, कति दिने, अड्कल्ने, यसले यति गर है, सकिँदैन है।
अड्कलले यहाँभन्दा त सकिँदैन।
एउटा मान्छे क्यान्सर भएर आएको छ, राज्यले तँलाई त होइन है, तँलाई 500 रुपियाँ दिने हो, गरे गर नगरे नगर भन्ने खालको कुरो, यो त बहसै मिलेन।
हो, बस।
यो बहसै मिलेन। यो बहसै फरक ढङ्गबाट हुनुपर्छ। बहस के हुनुपर्छ भन्दाखेरि संविधानले नै के भन्यो भन्दाखेरि नागरिकको स्वास्थ्य उपचारको हकको कार्यान्वयन राज्यले गरिदिनुपर्छ भनेर भन्यो।
भनेको छ।
त्यही अनुसार 74मा कानुन आयो, सार्वभौम संसदले कानुन बनायो।
आयो।
त्यो कानुन कार्यान्वयन गर्ने हो सरकारले, बन्द गर्ने कि नगर्ने भनेर छलफल गर्ने होइन। त्यो कानुनलाई प्रभावकारी ढङ्गबाट कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा सरकारले सोच्ने हो। बहस कता बढियो भन्दाखेरि कोही पैसा दिने कि नदिने भन्नेमा, होइन, कोही पैसा नपाए बन्द गर्छु भन्नेमा, यो खालको स्थितिमा बहस गयो। बहसै ठिक बाटोमा गएन। कुरा के हो भन्दा म संक्षिप्तमा कुरा राख्छु यहाँसित। कुरा के हो भन्दाखेरि यो कार्यक्रमको लागि स्रोत अहिले यहाँ सबभन्दा बढी हल्ला खल्ला, वास्तवमा यो स्रोतको बारेमा यति हल्ला हुनुपर्ने हो भन्ने मलाई लाग्दैन। जुन स्रोतको बारेमा हामीले हल्ला गरेका छौँ, हल्ला केमा हुनुपर्थ्यो भन्दा तपाईँले सुरुमा सोधेको प्रश्नमा हल्ला हुनुपर्थ्यो। किन सबै ठाउँमा सेवा पुगेन? किन 3 करोड नेपालीले सेवा पाएनन्? किन मधेसमा सबभन्दा धेरै नागरिक छन् त्यहाँ किन सेवा पाएनन्?
त्यहाँ कम किन?
किन कर्णाली र सुदूरपश्चिम दुर्गम छ, विकट छ, त्यहाँको नागरिकलाई धेरै सेवा पुग्नुपर्ने किन पुगेन?
जहाँ अझ धेरै हुनुपर्ने।
किन त्यहाँ दिएको सेवा गुणस्तरीय भएन? त्यहाँ दिएको नागरिकले खोजे जस्तो उपचार पाएन भन्ने बहस हुनुपर्नेमा बहस कहाँ गयो भन्दाखेरि पैसामा गयो।
पैसा।
हुनै नपर्ने बहसमा हामीले चर्को बहस गऱ्यौँ। वित्तीय व्यवस्थापनको पाटोमा म अलिकति कुरा राख्छु।
हो, ठिक छ,
कुरा के हो भन्दाखेरि पैसा नभए त फेरि कार्यक्रम त चल्दैन, कार्यक्रम चलाउनु पर्यो।
चल्दैन।
यसमा यसको मोरालिटी नै के हो भन्दा हामी मात्रै छैनौँ, संसारमा 150 भन्दा बढी मुलुकमा स्वास्थ्य बिमा कार्यक्रम चलेको छ। हामीले पनि अन्यत्रका सफल अनुभवहरू लिएर यहाँ सुरु गरेको हो। अरूका अनुभव मात्रै लिएनौँ हामीले। 72मा नेपालमा पाइलोटिङ गऱ्यौँ, 74मा आएर कानुन बनायौँ। किन भन्दा त्यो 2 वर्ष त हामीले सिक्यौँ, सिकेर नै हामीले कानुन बनायौँ, यस्तो बनाउनु पर्ने रहेछ भनेर वास्तवमा।
ठिकै।
र चाहिँ कानुन बनाइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने कुरामा त्यो कानुनले भनेका कुरा कार्यान्वयन गर्ने पाटोमा हाम्रा कमजोरीहरू रहे। यसमा रिसोर्स जुट्ने कहाँबाट हो भन्दाखेरि एउटा बिमा गर्ने व्यक्तिले तिर्ने योगदान रकम हो, एउटा स्रोत त्यही हो। अर्को स्रोत राज्यले दिने हो। यो दुईटा भन्दा यसको अरू स्रोत हुँदैन। बिमा गर्ने व्यक्तिले पैसा कति तिर्ने भन्दाखेरि कानुनले त्यहाँ क्याटेगोरी बनाइदिएको छ। सक्दै नसक्नेले नतिर, यो त कल्याणकारी राज्य हो, लक्षित वर्ग कानुनले नै भनिदिएको छ होइन।
जसलाई तपाईँहरूले लक्षित वर्ग भन्नुहुन्छ, कानुनले नै भनिदिएछ।
70 वर्ष कटेकालाई, अति विपन्नलाई, तपाईँको पूर्ण अपाङ्गता भएकालाई होइन, टिबी भएकालाई, कुष्ठरोगीलाई भनेपछि यसरी चाहिँ नि तोकिदिएको छ राज्यले नै, नसक्नेलाई नतिर भनेर भनेको होइन।
हो, अब कुष्ठरोगीलाई HIV एड्सवाला
अनि ठिक्क ठिक्क सक्नेले के गर भन्यो भन्दाखेरि तिर भन्यो, 3500 तिर अथवा 3500 प्लस 700 700 गर्दै जाऊ भनेर भन्यो।
3500 रुपियाँ तिर गर।
अनि त्योभन्दा बढी सक्नेले अलि बढी तिर भन्यो। भनेको के हो भन्दाखेरि राज्य र नागरिक मिलेर चलाउने कार्यक्रम हो यो स्वास्थ्य बिमा।
यो सबभन्दा बढी तिर्नेहरूको सङ्ख्या हाम्रोमा कति छ?
म अहिले राख्छु, म अहिले त्यो राख्छु कि नागरिक र राज्य मिलेर चलाउने भनेको हो। यसमा स्रोतै के हो भन्दा दुईटा भन्दा अर्को स्रोतै छैन।
छैन।
एउटा नागरिकसित लिने होइन, एउटा राज्यले हाल्ने। भनेपछि संसारभरि अरू मुलुकले चलाएको ठाउँमा पनि मूलभूत रूपमा पैसा कसले हाल्छ भन्दा राज्यले नै हाल्छ।
मोडल यही हो।
मोडल यही हो, 70-80% पैसा राज्यले नै हाल्ने हो। संसारका अरू थुप्रै मुलुकमा गएर खोजेर हेरौँ न हामीले, किन हामी मात्रै यहाँ धेरै हल्ला गरेको, अरू मुलुकहरूमा पनि राज्यले नै हालेको छ, हामीले पनि राज्यले नै हाल्ने हो। र धेरै मान्छेहरूले पैसा नतिरिकन बिमा गरेका छन्, थोरै मान्छेले पैसा तिरेर बिमा गरेका छन्।
एक थरी वर्ग जसले अलि बढी आम्दानी गर्छ त्यसले अलि धेरै पैसा तिर्नुपर्ने कानुनी व्यवस्था छ, त्यसलाई प्रगतिशील योगदान भनेर भनिन्छ।
ए
त्यो चाहिँ नि कार्यान्वयनमा ल्याउन सकिएन। जुन स्वास्थ्य बिमा ऐन 2074 को कानुनमा त्यो व्यवस्था छ, त्यो वर्गलाई ल्याउन सकिएन।
ए त्यो तर त्यो कार्यान्वयनमा आएन।
त्यो वर्ग को हो म अहिले राख्छु। भनेपछि त्यो स्रोत जम्मा दुईटा हो। भनेपछि स्रोतमा धेरै हल्ला गर्न जरुरी छैन।
छैन।
नागरिकबाट उठाउने हो, नागरिकले जति तिर्छ त्यसलाई जम्मा पार्ने हो, नपुगेको पैसा राज्यले तिर्ने हो।
हो।
यहाँ यति 5 अर्ब दिने कि 6 अर्ब दिने कि 10 अर्ब दिने कि भन्ने खालको जुन छलफल छ, जुन बहस छ, त्यसमा कुनै अर्थ म देख्दिनँ। कसले कति दिने र लिने जस्तो भयो कि यहाँ त राज्य नागरिकको स्वास्थ्य उपचारको कुरा जस्तो मैले भने गएको वर्ष 1 करोड 25 लाखले उपचार सेवा लिए होइन, तीमध्ये यो बिमा नभएको भए कतिको जीवन जोखिममा पर्थ्यो होला।
नहीं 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 हो।
ती नागरिक निरोगी पनि भए कति लाखौँ नागरिक निरोगी भए होइन, त्यसले त राज्यलाई फाइदै भयो होला नि त। राज्यको मोनिटरी भ्यालुकै कुरा गर्ने हो भने पनि तिनले त करोडौँ योगदान राज्यलाई, अरबौँ योगदान, खरबौँ योगदान गरे होला नि त त्यो 1 करोड 25 लाख नागरिकले त।
गऱ्यो गऱ्यो गऱ्यो।
भनेपछि त्यो मूल्य पनि त हामीले हेर्नु पर्यो नि त। राज्यले योगदान भयो होला होइन, ऊ निरोगी हुँदा उसको परिवार ठिक ढङ्गसित चल्यो होला, ऊ चाहिँ नि विपन्न हुनबाट पनि बच्यो होला, जोगियो होला, उसको जीवन पनि जोगियो होला, तनाव पनि कम भयो होला, थुप्रै कुरा राज्यलाई लाभ त भयो होला नि।
औसत आयुमा योगदान पनि भयो होला। चल्यो होला। तनाव कम भयो होला।
त्यतातिर हामी गएनौँ, खालि के हिसाब गऱ्यौँ भन्दा मैले यति अर्ब दिएका थियौँ भन्नेमा गयौँ। भनेपछि अब कुरा के हो भन्दा स्रोत जुटाउने विधि के हो त भन्दाखेरि म एकदमै वैज्ञानिक हिसाबले कानुनले गरेको प्रबन्ध र अरू अध्ययनहरूले गरेका सिफारिसहरूलाई म संक्षिप्तमा राख्छु। स्रोतको हिसाब एउटा कुरो, स्रोतको व्यवस्थापनका दुईटा मात्रै विधि हुन् भनेर मैले भनिहालेँ।
त्यो राखौँ मुख्य क्रक्स अफ our discussion हो।
भनेपछि अब उपाय के हो भनेर भन्दाखेरि स्रोत त यो अहिले करिब करिब 2.25 अर्ब महिनाको खर्च छ, यो त 3 अर्ब, 4 अर्ब, 5 अर्ब, 6 अर्ब पुग्न सक्छ भोलि गएर महिनाको।
2.25 अर्ब।
किन भन्दा नागरिक थपिँदै जाँदाखेरि नागरिकले सेवा लिँदाखेरि त खर्च त बढ्छ। भनेपछि एउटा उपाय के भन्दा स्वास्थ्य बिमा ऐन 2074 ले गरेको व्यवस्थाको कार्यान्वयन। त्यो स्वास्थ्य बिमा ऐन 2074 को दफा 3 ले के भन्छ भन्दाखेरि राष्ट्रसेवक कर्मचारी, सङ्गठित क्षेत्रका सबै कर्मचारी, वैदेशिक रोजगारमा जानेहरू सबैलाई बिमा अनिवार्य भनेर भनेको छ।
हो भन्छ, भनेको छ, म्यान्डेटरी हो, अप्सनल छैन।
म्यान्डेटरी हो त्यो, बिमा अनिवार्य भनेको छ। त्यहाँ के छ भन्दा अहिले मैले भनेको प्रगतिशील प्रिमियमको कुरा त्यहाँनिर छ। के भन्यो भन्दा राष्ट्रसेवक कर्मचारीले, निर्वाचित जनप्रतिनिधिले, सङ्गठित क्षेत्रमा काम गर्ने कर्मचारीले कति तिर भन्यो भन्दाखेरि तिमीले वर्ष दिनभरि कमाएको तलबको बेसिक स्यालेरीको 1% तिर भनेर भन्यो।
तिर
र ठ्याक्कै त्यति नै कसले हाल्यौ भन्यो भन्दा जो रोजगारदाता हो उसले हाल्यो भनेर भन्यो।
सरकारले हाल्यो।
सरकारले हाल्यो सरकारी कर्मचारीको हकमा, निजी क्षेत्रको हकमा निजी क्षेत्रले हाल्यो। भनेपछि त्यो वर्गलाई यहाँ ल्याउने बित्तिकै त्यसले तिर्ने प्रिमियम 3500 हुँदैन, त्यो त 10,000, 15,000, 20,000 हुन्छ वर्षको। त्यो वर्ग के पनि छ, निरोगी पनि छ, नियमित स्वास्थ्य उपचारको लागि जानु पनि पर्दैन। भनेपछि एकातिर उसले गर्ने योगदान चाहिँ नि धेरै पनि भयो, रिसोर्स पुल ठुलो भयो। अर्कोतिर अहिले एडभर्स सेलेक्सनको समस्या छ बिमामा, कि रोगीहरू मात्रै बिमामा जोडिएका छन्, उपचारको लागि बढी आवश्यक भएको मान्छे मात्रै बिमामा जोडिएको छ। त्यो निरोगी वर्ग पनि कहाँ जोडियो भन्दा बिमामा जोडियो।
यसो गर्दाखेरि त डाक्टर साहब कस्तो हो भने 3500को ठाउँमा 5000 6000 जम्मा हुन्छ नि त।
औसतमा 10,000 आउँछ एकजनाबाट, हामीले हिसाब गरेर औसतमा 10,000 आउँछ, त्यहाँ पनि धेरै तलब बुझ्ने र थोरै तलब बुझ्ने छ नि त।
औसतमा 10,000 आउँछ।
औसतमा प्रति व्यक्ति 10,000 रुपियाँ थपिन्छ होइन, प्रति परिवार 10,000 रुपियाँ थपिन्छ। अहिलेको कहाँको 3500 र निःशुल्क, कहाँको त्यो औसतमा 10,000 भने त ठुलो कुरा हो नि, ह्युज रिसोर्स, अरबौँ रिसोर्स।
10,000 थपिन्छ, किनभने सरकारले पनि थप्ने हो नि त।
हाम्रै हिसाबले हेर्दाखेरि फेरि पनि यहाँ दोहोरियो कुरा भन्दाखेरि कि प्रदीप पौडेलजी स्वास्थ्य मन्त्री हुँदाखेरि उहाँले एउटा अध्ययन गराउनु भएको थियो। त्यसले के रेकमेन्ड गरेको थियो भन्दा बिमा 5 लाखसम्म पुर्याउन सकिन्छ, तर यो यो काम गर्नुपर्छ भनेर भनेको थियो।
हो।
त्यो मध्येको एउटा के हो भन्दाखेरि यो विषय हो, यसले अरबौँको रिसोर्स थप्छ, 30 देखि 40 अर्ब रिसोर्स त त्यहीँबाट उठ्छ। एउटा विषय, एउटा स्रोत त्यहाँ छ। अर्को स्रोत कहाँ छ भनेर भन्दाखेरि चाहिँ नि यस्तै यस्तै प्रकारका छरिएका कार्यक्रम 3 दर्जनभन्दा बढी देशमा चलिराखेका छन्, तर त्यो पहुँच भएकाले, क्षमता भएकाले बोल्न सक्नेले त्यो सेवा लिइरहेका छन्, आम नागरिकले पाएको अवस्था छैन।
छन्।
त्यसको व्यवस्थापन खर्च पनि ठुलो छ, छरिएर दिँदाखेरि नागरिकले पाए जस्तो पनि भएको छैन, राज्यको ठुलो खर्च पनि भएको छ।
त्यसलाई एकीकृत गरौँ। अह हो,
त्यसमा पनि 30 देखि 40 अर्ब रिसोर्स छ, त्यसलाई पनि एकै ठाउँमा ल्याउँ होइन।
त्यसलाई पनि एकीकृत गरौँ।
त्यो नागरिकलाई सेवा झन् बढ्छ, सेवा घट्दैन, प्रभावकारी सेवा पनि उसले पाउँछ, बिमा मार्फतै पाएको हुन्छ।
झन् बढ्छ, घट्दैन।
राज्यको कार्यक्रम हो बिमा भनेको, कुनै एउटा निजी कम्पनी पनि होइन, नाफा कमाउन खुलेको पनि होइन बिमा त होइन, यो त नाम बिमा हो, तर यो सामाजिक सुरक्षाको कार्यक्रम हो भनेपछि त्यहाँबाट अरबौँ रुपियाँ थपिन्छ। अर्को कुरा के भन्छ भन्दा कानुनले नै, स्वास्थ्य बिमा ऐनले नै के भन्छ भन्दा यसमा सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तहले योगदान गर्नुपर्छ भन्छ। त्यो पनि गर्नु पनि पर्यो, किन भन्दा स्थानीय तह, प्रदेश र सङ्घ तिनटैको जिम्मेवारी हो कि स्वास्थ्य।
हो,
फेरि नागरिक त सबैको साझा हो नि त, नागरिक छुट्टै छुट्टै त छैन सरकारहरूको, त्यही नागरिक हो भनेपछि त उनीहरूले पनि के गर्नु पर्यो भन्दाखेरि आफ्नो आय स्रोत, त्यहाँको नागरिकको सङ्ख्या, त्यहाँको सामाजिक आर्थिक इन्डिकेटरहरू हेरेर एउटा फर्मुला नै बनाएर स्थानीय तह र प्रदेशहरूले पनि त्यो स्वास्थ्य बिमा कोषमा कन्ट्रिब्युसन गर्नु पर्यो।
छैन छैन।
त्यो भएपछि उनीहरूले गर्ने खर्च पनि घट्छ, खर्च बढ्ने होइन, यो त खर्च घट्छ।
घट्छ।
भनेपछि यो विधिबाट अरबमा होइन खर्बमा रिसोर्स जम्मा हुन्छ। त्यो गर्ने कुरामा
सरकारबाट अनुदान लिने होइन, सरकारलाई नै दिन सक्ने अवस्थामा
सरकारले अहिले गर्दै आएको स्वास्थ्य बिमाको व्यवस्थापनमा यदि खुला मनले, सच्चा मनले सरकारले मद्दत गर्ने हो भने, सरकारले मद्दत खुला मनले गर्ने हो भने सरकारको अहिले स्वास्थ्य क्षेत्रमा भइरहेको खर्च बढ्ने होइन, त्यो खर्च घट्छ।
घट्छ।
नागरिकले सेवा पनि प्रभावकारी रूपमा पाउँछन्, समग्रमा खर्च पनि घट्छ। त्यो कुरामा पटक पटक स्वास्थ्य बिमा बोर्डले, म आफू त्यहाँ हुँदाखेरि पनि अध्ययनहरू भएका छन्, प्रतिवेदनहरू पेस भएको छ, विभिन्न ठाउँमा लिखित रूपमा मौखिक रूपमा हामीले प्रस्तावहरू पनि राखेका छौँ। यो बाटोबाट जाउँ, त्यो बाटोबाट जाँदाखेरि असीमित दायित्व पनि सरकारलाई बढ्दैन, सरकारलाई टाउको दुखाइ भएको असीमित दायित्व बढ्यो भनेर हो, त्यो पनि बढ्दैन। नागरिकले पाउने सेवा घटाउने होइन, बढाउन सक्ने उपायहरू छन्। अर्को कुरा के हो भन्दाखेरि चाहिँ नि स्वास्थ्यमा प्रतिकूल असर पार्ने खालका उपभोगहरू, सुर्तीजन्य, मदिराजन्य, सुगरिक ट्याक्सहरू लगाएर त्यो पनि सिधै स्वास्थ्य बिमा कोषमा आउने व्यवस्था मिलाउन सकिन्छ। त्यसले एकातिर बिरामी हुने नागरिकको सङ्ख्या कटौती गर्छ, अर्कोतिर स्वास्थ्य बिमा कोषमा पैसा जम्मा हुन्छ। अरू मुलुकहरूले पनि त्यो अभ्यास गर्दै आएका छन्। यति गर्दा पनि जे जति रकम पुग्दैन, त्यो नपुगेको रकम जति पुग्दैन त्यो राज्यले नै हाल्ने हो। यसमा यो नाफा कमाउ, फेरि पनि मैले दोहोऱ्याएँ, यो स्वास्थ्य बिमा भने पनि कतिले के भन्छन् भन्दा यो बिमाको मोडलमा चलेन भन्ने छ। यो बिमाको मोडलमा चल्ने गरी यो बनेको पनि होइन, त्यो अनुसारको कानुन पनि छैन। स्वास्थ्य बिमा ऐन पल्टाएर हेर्नु पर्यो साथीहरूले, यो तर्क गर्दै गर्दा गर्दा यो नाफा गराउने उद्देश्यका साथ होइन, यो त सामाजिक सुरक्षामा आधारित स्वास्थ्य बिमा कार्यक्रम हो।
पुरै नाफा नै गरौँ भन्ने चाहिँ यसको त उद्देश्य हुँदै होइन।
नागरिकलाई सेवा दिने हो, उपचार सेवा दिने हो र नागरिकलाई निरोगी राख्ने कार्यक्रम हो। भनेपछि त यी मैले भनेका तत्त विधिहरू प्रयोगमा ल्याउने हो भने यो अहिलेको चाहिँ नि रिसोर्सको क्राइसिस चाहिँ नि रहँदैन। यसमा स्वास्थ्य बिमा बोर्ड एक्लैले गर्न सक्ने कुरा छैन। अझ म यसमा त के भन्छु भन्दा स्वास्थ्य मन्त्रालय मात्रैले पनि गर्न सक्ने विषय होइन, यो त सबैहरू चाहिँ नि सिङ्गो क्याबिनेट, सिङ्गो सरकार नै एकै ठाउँमा उभियो।
कमिटमेन्ट त प्रधानमन्त्रीको हुनु पर्यो पहिलो कुरा।
प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री लेभलकै कमिटमेन्ट नभइकन यो समस्याको हल हुँदैन। हल गर्ने हो भने गहिराइमा पुगेर छलफल गर्नु पर्यो। रुख सुक्यो, ओइलायो, अब पातमा गएर पानी हालेर हुँदैन, जरोमा जरामा पानी हाल्नु पर्यो, जरासम्म पानी पुग्ने गरी पानी हाल्नु पर्यो।
जरामै हाल्नु, जरासम्म पुग्ने गरी दिनु पर्यो।
त्यो हिसाबले समाधान खोज्ने हो भने समाधान सजिलै निस्कन्छ, सरकारको दायित्व पनि बढ्दैन, झन् सरकारलाई सजिलो हुन्छ, सरकार पनि पपुलर हुन्छ, नागरिकले 1 लाख होइन 5 लाखको स्वास्थ्य उपचार सेवा पाउन सक्ने स्थिति छ हो।
यदि यो सबै छ नि यो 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 तरिकाले जाने हो भने
तर यहाँ कुरा के भयो भन्दा कतैबाट पनि स्रोत जुटाउने कुरामा मद्दत नगर्ने, राष्ट्रसेवक कर्मचारीलाई बिमामा ल्याउनलाई केले छेक्यो होइन, ऐनमै व्यवस्था छ।
केले छ? त्यो त ऐनमै व्यवस्था छ।
तपाईँको चाहिँ नि निर्वाचित जनप्रतिनिधिलाई बिमामा ल्याउन केले छेक्यो, सङ्गठित क्षेत्रका मान्छेलाई बिमामा ल्याउन केले छेक्यो, ऐनमै म्यान्डेटरी छ, यो अप्सनल छैन। त्यो बढी योगदान गर्न सक्ने वर्ग चाहिँ नि सुकिला मुकिला वर्ग, स्रोत साधन बढी भएको वर्ग बिमाबाट टाढै बस्ने, अनि जो बिरामी छ, जो नसक्ने छ, तिर्न नसक्ने छ, त्यसलाई बिमामा ल्याएर चाहिँ राखेर अनि यो घाटामा गयो, यो घाटा र नाफाको सवालै होइन, यो त नाफा कमाउन नखोलेको चिजलाई घाटामा गयो भन्ने शब्द नै वास्तवमा ठिक भएन, ठिक भएन।
भएन, शब्द नै त्यो ठिक भएन। अब डाक्टर साहबलाई चाहिँ मैले केमा ध्यान आकर्षण गराएँ भनेदेखि डाक्टर साहबले भन्नुभयो प्रदीप पौडेलजीले चाहिँ कमसेकम कानुनको लागि कार्यान्वयन मात्रै गरौँ, यसलाई चाहिँ नि यो कहीँ सरकारबाट हात थापिराख्नुपर्ने र यो कार्यक्रम चलाउनलाई के गरौँ भन्नुपर्ने स्थिति हुँदैन भनेर निकै मेहनत उहाँले गर्नुभयो। तर पनि अब कस्तोले के लाग्छ भनेदेखि बाहिरतिर चाहिँ छलफलमा कुराकानी आउँछ, सरकारी संरचनाहरू नै समानान्तर भयो क्या सर। एकातिर स्वास्थ्य बिमा बोर्ड छ, स्वास्थ्य बिमा कार्यक्रम छ, कानुनले नै भन्छ सबै चाहे औपचारिक चाहे अनौपचारिक सबै क्षेत्र बिमामा आबद्ध हुनुपर्छ, 1% उनीहरूकोबाट, 1% रोजगारदाताबाट जम्मा गर्नुपर्छ भन्ने कुरा छ। यतातिर चाहिँ समानान्तर सञ्चय कोष छ, नागरिक लगानी कोष छ, त्यो भएन भनेदेखि सामाजिक सुरक्षा कोष छ, उसले पनि बिमा कार्यक्रम लिएर हिँडिराखेका छ। यसले गर्दाखेरि त समानान्तर संस्थाहरू धेरै भएको कारणले गर्दाखेरि पनि स्वास्थ्य बिमा कार्यक्रमलाई चाहिँ नि अप्ठ्यारो परेको हो कि?
यसमा बडो महत्त्वपूर्ण कुरा राज्यले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यहाँ कि आम नागरिकले पनि थाहा पाउनुपर्ने कुरा, यहाँ आम नागरिकले पनि थाहा पाउनुपर्ने कुरा के हो भन्दा नागरिक स्तरमा असाध्यै सजिलोसित सेवा लिन पाउने कार्यक्रम भनेको सरकारले ल्याएको स्वास्थ्य बिमा कार्यक्रम नै हो। कि अरू जति पनि संस्थाहरू कार्यक्रमहरू तपाईँले नाम लिनुभयो त्यो निश्चित वर्गका लागि मात्रै हो, सामान्य मान्छेका लागि होइन। त्यो वर्ग समुदायको स्रोत साधन चाहिँ बढ्दै गएको छ, त्यसको उपचारको सीमा पनि बढ्दै गएर अहिले कतिपय ठाउँमा त्यो वर्गले 10 लाखसम्मको उपचार सेवा पनि पाउने स्थिति छ। हेर्नुहोस् है, तर यो नागरिकले पाउने उपचार सेवालाई हामीले खुम्च्याउने बहस, कटाउने बहस र घटाउने बहस गरिरहेको छौँ। किन भन्दा नागरिक त सङ्गठित हुँदैन, नागरिकले त उतिनखेरि एकैचोटि आवाज उठाउन त सक्दैन, निर्णय तहमा ऊ दिनदिनै कुरेर कानुन चाहिँ लेख्ने ठाउँमा त ऊ आफू छैन। भनेपछि त्यो कार्यक्रमहरू सुकिला मुकिला टाठा वाठाहरूका लागि धेरै कार्यक्रमहरू भए, सामान्य नागरिक, आम नागरिक, भुइँ तहको नागरिक जसले बिरामी हुँदा परिवारको सदस्यलाई, छोराछोरीलाई, बा आमालाई, श्रीमान श्रीमतीलाई औषधि उपचार गर्न लानको लागि गोजोमा पैसा हुँदैन नि, त्यो वर्गको लागि लक्षित गरेर बनेको यो कार्यक्रममा रिसोर्स जुटाउनलाई यत्रो कोलाहल भयो। भनेको कुरा नै के हो भन्दाखेरि स्वास्थ्य बिमाले औपचारिक र अनौपचारिक भन्दैन, सबै नागरिकलाई जोड्ने भन्छ। धेरै सक्नेले धेरैतिर भन्छ, थोरै सक्नेले थोरैतिर, नसक्नेले नतिर भन्छ। भनेपछि यी समानान्तर कार्यक्रमलाई एकै ठाउँमा ल्याउनु पर्छ, एउटै बनाउनु पर्छ। तत्तत वर्गले पाइरहेको सेवा पनि नकटाउने, जसले 10 लाखै पाएको छ भने त्यो 10 लाख पाओस्, त्यो पनि नकटाउने, उसले खाइपाई आएको सुविधा नझिक्ने, तर ती सबैलाई एकै ठाउँमा ल्याउने ताकि आम नागरिकले सुविधा निर्धक्कसित बिरामी हुँदा, छोराछोरी बिरामी हुँदा निर्धक्कसित अस्पताल जाने स्थिति निर्माण गर्ने भनेको स्वास्थ्य बिमा कार्यक्रमले नै हो। यसलाई कटाउने, घटाउने, साँघुरो बनाउने, सानो बनाउने, बन्द गर्ने बहस बिल्कुलै स्वाभाविक होइनन्, सान्दर्भिक छैनन्।
सान्दर्भिक छैन।
यो आम नागरिकको हितको प्रतिकूल हुन्छ। यसलाई कसरी विस्तार गर्ने हो, कसरी व्यवस्थित गर्ने हो भन्ने कुरामा बहस केन्द्रित हुनु परे। यसको निकास निकाल्न हामी सबै इमान्दार हुने हो भने सहजै निकास निस्कन्छ। यसमा चाहिँ हामी इमान्दार नभएर समस्या सिर्जना भएको।
समस्या। अब डाक्टर साहब कुरा चाहिँ अब डाक्टर साहबसँग यो स्वास्थ्य बिमा कार्यक्रमका सम्बन्धमा हामी 2 घन्टा पनि छलफल गर्दा पनि समय चाहिँ नपुग्ने स्थिति थियो छनलाई, तर पनि हामी समयको सीमितता पनि छ, त्यसकारण चाहिँ दुई तिनवटा जिज्ञासामा मैले छोटो रूपमा राख्छु, किनभने डाक्टर साहबले पनि यो माघको पहिलो साता राजीनामा गरेर बाहिर निस्कनुभयो। यसको मतलब अर्थ मन्त्रालय, स्वास्थ्य मन्त्रालय, तालकवाला मन्त्रालय, सचिवहरू, मन्त्रीहरूसँग पनि आफ्नो चाहिँ नि एउटा भाइब नमिलेर हो कि के हो कि स्वास्थ्य मन्त्रालय नै स्वास्थ्य बिमा कार्यक्रमप्रति कहिल्यै पनि सकारात्मक छैन भन्ने चाहिँ मैले कतै कतै सुनेको हो। अब के कारण सरले चाहिँ नि राजीनामै गर्नुपर्ने अवस्था आयो त यो पनि सोधिहालेँ।
अब थुप्रै कुराहरू रिफर्मका लागि मैले युद्ध स्तरमा काम गरिराखेको थिएँ। आन्तरिक सुशासन व्यवस्थापनको लागि त्यहाँ भएको सूचना प्रविधिको स्तर उन्नति गरेर अटोमेसनमा लाने, एआईसम्म पुर्याउने, बिचबिचमा यो सर्भर डाउन भएर हुने समस्याहरूको कुरालाई दाबीलाई पारदर्शी र स्वच्छता कायम गर्ने कुरालाई, अनावश्यक खालका दाबीहरू अस्पतालहरूबाट नआउन्, त्यो नियन्त्रण होस्, जसले जति भुक्तानी पाउनुपर्ने हो त्यति नै भुक्तानी पाओस् भन्ने हिसाबले गत विगतदेखि पेन्डिङमा रहेका क्लेमका, वर्षौँदेखि पेन्डिङमा रहेका क्लेमहरूलाई प्रभावकारी ढङ्गबाट 180 जना त मेडिकल अफिसरै हायर गरेर मैले 3 महिनाको अवधिमा वर्षौँदेखिको बाँकी रहेका क्लेमहरूलाई रिभ्यू गर्ने कुरादेखिको लिएर नीतिगत सुधार, कानुनी संरचनाहरूमा सुधारदेखि लिएर सारा कामहरू चाहिँ नि मैले युद्ध स्तरमा अगाडि बढाएको स्थिति थियो। त्यो रिफर्मका काम गर्दै गर्दाखेरि मैले धेरै ठाउँबाट सहयोग पाउनु पर्थ्यो, किन भन्दा यो मल्टी स्टेक होल्डर चाहिँ नि त्यसमा आबद्ध छन्। सरकारका धेरै निकाय पनि संलग्न हुनुपर्ने हुन्छ, अरू पनि साझेदारहरू, सरोकारवालाहरू त्यसमा छन्। ती ठाउँहरूबाट मैले पाउनुपर्ने सहयोगको लागि धेरै अनुनय विनय गरेँ। माथिल्ला संरचनाहरूबाट मलाई सहयोग गर्ने भन्दा पनि असहयोगकै काम चाहिँ बढी मात्रामा भयो। हुनसक्छ त्यो रिफर्म गर्दाखेरि त्यसले कसैको स्वार्थमा त्यसले हिट गर्यो, प्रतिकूलता सिर्जना गर्यो होला, बाहिर भन्न मिलेन।
होला,
तर मैले रिफर्मको काम युद्ध स्तरमा गर्दै गर्दा, किन भन्दा म त्यहाँ जानुको मोटिभ पनि के हो भन्दा लाखौँ नागरिकले, तल्लो तहको नागरिकले, भुइँ तहको नागरिकले उपचारको लाभान्वित हुने यस्तो कार्यक्रम पुनित काममा किन मैले कन्ट्रिब्युसन नगर्ने, मैले यो जानेको क्षेत्रमा मैले किन काम नगर्ने भन्ने हिसाबले म त्यहाँ प्रवेश गरेको।
लाभान्वित हुने कार्यक्रममा हो।
मेरो लक्ष्य नै त्यसलाई सुधार गर्ने भन्ने थियो। म 4 वर्षको फिक्स टर्मको लागि गएको मान्छे हो। म 4 वर्ष बस्न सक्ने
मन्दिरमा गएर दिनदिनै घन्टी बजाउनु पर्दैन, मेरो यही ड्युटी त्यहाँनिरमा गरे हुन्छ भने।
हुन्थ्यो भने धर्म हुन्थ्यो हुन्थेन मलाई थाहा छैन, आत्मसन्तुष्टि मलाई हुन्थ्यो, त्यो हिसाबले मैले गर्न खोजेको। त्यो रिफर्ममा एउटा त मैले मद्दत पाइनँ, मैले धेरै अनुनय विनय गरेँ, धेरै ठाउँमा पुगेँ, म कहाँ पुगिनँ, कसलाई भनिनँ, कसका घर दैलो चारिनँ, रिफर्म गर्ने कुरामा मलाई मद्दत गर्नुहोस् भनेन।
कसको जी हजुरी गरिएन।
जी हजुरी मैले व्यक्तिगत काममा भन्दा 10 गुणा बढी जी हजुरी सबैकोमा पुगेर गरेँ। तर मैले आशातीत सहयोग पाउने भन्दा पनि झन् झन् चाहिँ नि के भन्दाखेरि इस्यु यस्तो छ हल गर्न पर्यो भन्दा झन् कस्दै लाने, झन् अप्ठ्यारोमा लाने काम चाहिँ नि भयो।
हो, कसले लाने त किसिम। अब एउटा कुरा डाक्टर साहब, अब चाहिँ हामी अन्तिम चरणमै छौँ।
त्यसले गर्दा
एउटा जुन जोडिएको कुरा यसमा के आयो भनेदेखि यो तरङ्ग कहाँनिरबाट पैदा भयो भनेदेखि अब 3500 रुपियाँ तिरेर कमसेकम आम नागरिकले 1 लाखसम्मको सुविधा लिनेलाई 3500लाई कायमै राखेर लाख होइन त्यसको चाहिँ 1/4 25,000सम्मको सेवा लिने गरी यसलाई डाउन साइज गर्नुपर्छ भनेर अब एउटा मन्त्रालयले चाहिँ त्यस किसिमको अध्यादेश लिएर गएको थियो। त्यो अध्यादेश पारित बाहिर आउन नसकेको हुनाले रोकियो र कार्यक्रम त अब लाख होइन 25,000को मात्रै हुन्छ भन्ने व्यापक चर्चा बाहिर आयो क्या सर, यो चाहिँ के हो?
अब यो जहाँसम्म अध्यादेशको कुरो छ, यो मलाई ठ्याक्कै त्यो भित्र कन्टेन्ट के थियो भन्ने थाहा छैन, तर मैले पनि बाहिर के सुनिरहेको छु भन्दाखेरि चाहिँ नि सेवालाई खुम्च्याउने भन्नाले सबै स्थानीय तहमा प्रथम सेवा बिन्दु कम्तीमा एउटा हुनुपर्छ ताकि नागरिकले सहजै घर दैलोमा उपचार सेवा पाओस् भन्ने खालको, र त्यो खालको जुन र जुनसुकै ठाउँमा गएर पनि उपचार लिन पाउने खालको नागरिकलाई सहज बनाउनुपर्छ भन्ने जुन कानुनी व्यवस्था छ, त्यो कानुनी व्यवस्थालाई उल्ट्याउनको लागि काम भइरहेको थियो भित्रभित्र भन्ने कुरा मैले बाहिर सुने। मलाई अफिसियल्ली त्यहाँ रहँदासम्म त्यो जानकारी कसैले गराएको पनि थिएन र चाहिँ मैले पनि अलिअलि सुनिरहेको थिएँ, इन्डाइरेक्टली सुनिरहेको स्थिति थियो। अहिले पनि मैले त्यो सुनेको छु र म यति मात्रै भन्छु कि यो वा त्यो नाममा यो आम नागरिकले पाउने संविधानले सुनिश्चित गरेको विषय र सार्वभौम संसदले बनाएको कानुन अनुसार सुरु भएको यो कार्यक्रमलाई यो वा त्यो नाममा नागरिक सङ्गठित छैन भनेर, नागरिकले कुरा बुझिराखेको छैन भनेर नागरिकले पाउने सेवालाई कटौती गर्ने कुरा चाहिँ नि स्वीकार्य हुँदैन, त्यो गर्न हुँदैन।
छैन, सम्भव पनि छैन,
अब जे पनि गर्छु भन्ने हो भने अलग कुरा, नत्र त्यो गर्न हुँदैन।
पाइँदैन।
र यो सेवा विस्तार गरेर लाने हो, यसलाई प्रत्येक पालिकामा पुर्याउने हो, गुणस्तरीय स्वास्थ्य सेवा घर दैलोमै दिने हो, 3 करोड नेपाली नागरिकलाई नै यसमा आबद्ध गराउने हो, सक्नेले तिर्ने हो, नसक्नेले निःशुल्कै हो, युनिभर्सल मान्यता पनि यही हो, सोलिडारिटीको कन्सेप्ट हो यो, कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र तपाईँ कम्प्रोमाइज गर्न हुँदैन।
यसमा कम्प्रोमाइज गर्न सकिन्न।
मेरो सुझाव, अब गर्ने त राज्यले हो, मेरो सुझाव यसलाई चाहिँ नि बढाएर 5 लाख पुर्याएर लानुपर्छ।
हस् हस् डाक्टर साहब, धेरै महत्त्वपूर्ण विषयमा आज हामीले छलफल गऱ्यौँ, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
एकदम धेरै धेरै धन्यवाद छ, यति अत्यन्त महत्त्वपूर्ण कुरामा यस्तो पपुलर लोकप्रिय टिभी मार्फत कुरा राख्ने अवसर जुन प्रदान गर्नुभयो, यसका लागि हार्दिक आभार व्यक्त गर्दछु।
हस् त दर्शकवृन्द, स्वास्थ्य बिमा कार्यक्रम कुनै पनि हालतमा यो बन्द हुनु हुँदैन र यसलाई नियमित र सुचारू हुनुपर्छ। यसमा सम्बन्धित निकायको ध्यान जाओस्। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD पनि हेर्दै गर्नुहुनेछ। हस्, नमस्कार। This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events.
In association with
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events. Location Maitri Chowk, Basundhara. Contact number 015918498.